हालै काठमाडौँ उपत्यकाको भैँसेपाटी क्षेत्रमा गभर्नर प्रो. डा. विश्वनाथ पौडेलको घरमा भएको आगजनीले धेरैलाई स्तब्ध बनायो। यस घरको स्थान वित्त मन्त्री विष्णु पौड्यालको घरको ठिक विपरीतमा रहेको छ र यसरी एक ऐतिहासिक तथा राजनीतिक महत्व राख्ने स्थानमा भएको यो अप्रिय घटना नेपाली समाजको शान्ति र स्थिरतामा ठूलो चुनौती प्रस्तुत गर्दछ। गभर्नर पौडेलको घरमा भएको आगलागीले समग्र राष्ट्रका लागि गम्भीर प्रश्न उठाएको छ, विशेषत सुरक्षा, शान्ति र सार्वजनिक जीवनमा विश्वासको सम्बन्धमा। यस घटनाले राजनैतिक वातावरणमा तनाव र असमझदारीको आभास दिलाएको छ, जसले देशको समग्र सामाजिक संरचनामा असर पुर्याएको छ। आजगनीको घटनापछि गभर्नर पौडेलको घरको आसपासको क्षेत्र अत्यन्त संवेदनशील बनिरहेको छ। भैँसेपाटीको यस क्षेत्रमा जहाँ मन्त्री र उच्च अधिकारीहरूको आवास रहेको छ, सुरक्षा जाँच कडा बनाइएको छ र स्थिति थप जटिल भएको छ। गभर्नर पौडेलको घरलाई लक्षित गरिने यो घटना सरकार र सुरक्षा एजेन्सीका लागि चुनौतीपूर्ण समय बनेको छ। स्थानीय प्रशासन र सुरक्षा बलहरूले घटनाको छानबिन गर्न थालेका छन् र यसका कारण सम्पूर्ण समाजमा असुरक्षा र भयको वातावरण फैलिएको छ। साथै आगलागीको कारण उत्पन्न भएका आर्थिक र भौतिक क्षतिको मूल्याङ्कन पनि भइरहेको छ।